नमस्ते, म कलाकार अनिता बस्नेत। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल। यो च्यानललाई चाहिँ तपाईहरुले लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब सबै गरिदिनु होला। मैले त पहिल्यै गरिसकेँ, तपाईहरुले पनि गरिदिनु है। छुट्नु भएको छ भनेदेखि ठ्याक्क मेरो भिडियो पनि आउँछ, अरू पनि आउँछ नि त हैन। सो त्यो भएको भएर सब्स्क्राइब गरिदिनु होला अनि साइडमा रहेको घन्टीलाई ट्याङ्ग बजाइदिनु होला। तपाईहरुको मोबाइलमा नोटिफिकेसन आउँछ अनि मजाले हेर्नु होला है।
हे थाक्ने हैनौ ए है जोडा, 10 घण्टा खटे नि, झन् जवानी 45 कटे।
हे यो लामाले है जोडा हो तिमीलाई आँटेको, तिमीलाई सुहाउने 45 काटेको। यो लामाले है जोडा छ तिमीलाई आँटेको, तिमीलाई सुहाउने 45 काटेको। सेतो घोडा है जोडा भोकुरै छोडा, मै पनि झिर्के कम्ती खोका हो र। सेतो घोडा है जोडा भोकुरै छोडा, मै पनि झिर्के कम्ती खोका हो र। मै पनि झिर्के कम्ती खोका हो र।
हे कालो चस्मा ए है जोडा, झन् ह्यान्डसम भएको छौ, मलाई देख्दा के सोचिरहेको छौ?
हे तिम्रो माया है जोडा मुटुमै कोच्दैछु, नगरकोट लैजाने सोच्दैछु। तिम्रो माया है जोडा दिलैमा खोज्दैछु, नगरकोट लैजान सोच्दैछु। सेतो घोडा है जोडा भोकुरै छोडा, म पनि झिर्के कम्ती खोका हो र। सेतो घोडा है जोडा भोकुरै छोडा, म पनि झिर्के कम्ती खोका हो र। मै पनि झिर्के कम्ती खोका हो र।
हे खोज्या हैन ए है जोडा तिम्रो मन रुवाउने, सीता थापा छन् तिमीलाई सुहाउने। सीता थापा छन् तिमीलाई सुहाउने। सेतो घोडा ए है जोडा भोकुरै छोडा, म पनि त कम्ती खोका हो र। सेतो घोडा ए है जोडा भोकुरै छोडा, म पनि त कम्ती खोका हो र। म पनि त कम्ती खोका हो र।
हे मगर्नी त है जोडा गाउँघरमै पाइया थियो, भैँसी पाल्न बजगाई नै चाहिया थियो। मगर्नी त है जोडा गाउँघरमै पाइया थियो, भैँसी पाल्न बजगाई नै चाहिया थियो। सेतो घोडा है जोडा भोकुरै छोडा, मै पनि झिर्के कम्ती खोका हो र। सेतो घोडा है जोडा भोकुरै छोडा, मै पनि झिर्के कम्ती खोका हो र। मै पनि झिर्के कम्ती खोका हो र।
हे उमेर सुहाउँदो ए है जोडा पिराती लाइन्छ, भैँसी पाल्ने खोजेर कहाँ पाइन्छ? उमेर सुहाउँदो ए है जोडा पिराती लाइन्छ, भैँसी पाल्ने खोजेर कहाँ पाइन्छ? सेतो घोडा ए है जोडा भोकुरै छोडा, म पनि त कम्ती खोका हो र। सेतो घोडा ए है जोडा भोकुरै छोडा, म पनि त कम्ती खोका हो र। म पनि त कम्ती खोका हो र।
काम।
नै भएको हुनाले यता अमर दाजु आर्यन दाजुबाट इसारा मिलेपछि इसारा काफी।
अब यसरी निर्णय सही गर्नुपर्छ है सम्धिज्यू। यसरी इसाराले माया लाग्थ्यौँ कि हामीले पहिले पहिले कि उहाँको इसारा नै काफी छ, बोल्नै पर्दैन भन्दै अब फेरि अर्को नाति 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 पाला आउँछ।
धेरै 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 धन्यवाद छ हाम्रो मिलन लामाजी, कति प्रिय गीत गाउनुहुन्छ, I love you. र कृष्ण बहिनी, मैले जहाँ जाँदा पनि नेपालमा सायद पछिको पुस्ताले याद गर्नेछ, सारङ्गी मादल र बाँसुरी बिना कहीँ पनि चलेन कृष्ण कंडेल र ईन्द्रेणी टिम। आज विश्वमा रहेका नेपालीलाई मौलिकताको यो स्वाद साँच्चै मजाको छ। म यसो जान्छु कार्यक्रममा, गीत गाउनेले 50,000 लान्छ, दिनभरि बजाउनेले 2,000मा चित्त बुझाउँछ। कति विडम्बना छ हाम्रो। र त्यो भएर यहाँ बजाउने जति साथीहरू एक मिनट यहाँ आइदिनुहोस् त, म 1-1 हजार पुरस्कार दिन्छु। म भएर आइन, जुत्ता किनुला, आज के के गरौँला, आज बिदाको दिन इन्द्राणीलाई आइतबार भनेको थिएँ। सबैजना मेरो म्युजिसियन साथीहरू यहाँ आइदिनु होला। प्रत्येक साथीहरूलाई म 1-1 हजार पुरस्कार दिन्छु। यो किनभने सबैले म्युजिसियनलाई पुरस्कार दिनुपर्छ है भन्ने मेरो एउटा अभियान छ, त्यसलाई पनि साथ दिनु होला है। आइदिनुहोस्, टक्क आउनुहोस्। एकदम म्युजिसियन जति यहाँ, यो म्युजिसियन हुनको लागि 10 वर्ष कम्तीमा लाग्छ, कलाकार हुन लागि 3 महिना पनि विश्व खाइँदो रहेछ, मैले थाहा पाइसकेँ। धेरै धेरै धन्यवाद छ सूर्य पूर्व छाने मगर, मलाई दुःखका दिनमा यति साथ दिनुभएको थियो, सबैको साथले आज यहाँ हो। धेरै धेरै धन्यवाद छ। तपाईँले सारङ्गी बजाउँदा सलाम गर्छु मैले, यसै गरी सारङ्गीलाई नछोड्नु है जहिले। जोरदार ताली। अब कहिले हजुर महलतिर, कहिले घरखेत बारी, यस्तै मिठो बाजा ठोक्ने महेन्द्र तिवारी। यसै गरी महँगो छ काठमाडौँको बजार, एकै जोर चप्पल फेर्नु पुरस्कार छ 1000। नाम के? सीता थापा अमर दाईसँग बस्न पाए दङ्ग, अब कणेल भुल्न थाल्यो पदम छेत्रीसँग। पदम छेत्री मान्छे छिटो चट्ट जुङ्गा दारी, यता आफ्नो काम भयो बेला नहेरिदिनु पाए। अर्जुन पोखरेल चट्ट आए जुङ्गा दारी सही छ, हेर्नुहोस् त टक्क भादगाउँले टोपीमा नेपाली झन्डा रहेछ, दिलमा पनि देशको माया अझ उत्तिकै छ। जोरदार ताली। 1000 ल ल हेर्नुहोस् त, लासो फ्याफुला राँदा ज्याबखन मुला खामन मुला 30 केजी सुन हराएको त यता रहेछ नि ठुलेको। जोरदार ताली उहाँलाई पनि। यो मेलम्ची भन्दै गीत गाउने तपाईँ होइन?
हजुर।
धेरै मान्छे तपाईँको पछाडि लाग्छन् रे, त्यस्तो नगर्नु त सुन हराउने डर हुन्छ। अब सन्तोष छेत्री मान्छे राम्रो, कानमा टक्क के छ, यति उसको सम्पत्ति हो, यसै भित्र जे छ। कोहीले लाउँछन् सुनको हजुर, कोहीले फिसको लाउँछन्, जसले जस्तो लाए पनि सन्तुष्टि नै पाउँछन्। हेर्नुहोस् है, जोरदार ताली दिउँ। 1000। यता विष्णु, हरिओम विष्णु विष्णु के छ तिमी, जोरदार ताली दिनुहोस् त। विष्णु मान्छे अर्ग्यानिक छ, खाइलाग्दो छ भुँडी, सधैँभरि सङ्गीतमै लाग्छन् यिनका बुढा बुढी, बुढाले सधैँ बजाइरहने बुढी खानातिर, यो उमेर भयो पैसा छैन तर छैन पिर। हेर्नुहोस् त यस्तो छ ज्यालाई कति बजाउनु भयो विष्णुजीले, मसँग धेरै दोहोरीमा पनि काम गर्नुभएको छ। I love you, ओहो धन्यवाद छ। होचो भएपछि यस्तो हुन्छ राष्ट्रिय समस्या। दामी। अरुण नेपाल हेर्नुहोस् त, सट्ट खैरो कपाल हजुर सीता थापा जस्तो, तर यिनको मन र माया त्यता छ कस्तो कस्तो, कालो चस्मा उनले लगाइछन्, यिनको जुङ्गा खैरो, यसको मतलब बुझिसके रहेछ माया गहिरो। उता अमर दाईतिर नजाओस् पहिरो है। 1000 रुपियाँ जोरदार ताली। जानुहोस्, नपुगे फेरि निकाल्छु, आउनुहोस् कति मान्छे। चन्द्र लामा, हेलो, कुलमान घिसिङ, जनार्दन शर्मा र कुलमान घिसिङ हराए। हेलो, हेर्नुहोस् त, 1 मिनट बत्ती नहुँदा कस्तो हुन्छ, कति नहुँदा कस्तो हुँदो है। आहा, यति राम्रो छोरो पाउने कस्ती होलिन् आमा, सीता बहिनीलाई मन परेको हो।
What is problem? A Chandramani Gautam, के हो यो राष्ट्रिय समस्या हो? ल ठिक छ, त्यसो भए ठिक छ। चन्द्र लामा मान्छे ठिटो, कानमा सुन्छ धेरै, यस्तो झिल्के देखेपछि ऊ चस्मा लाउने दिदीकी छोरीले यहीँ हेरेको हेरे भन्छ, आमाले भन्छ बाले मार्नु होला। ल ल आउनुहोस् तपाईँ। ए छ ठिक छ। विष्णु लामा जोरदार, मेरो पावर बढी भयो। यो त जम्मै यो सरकार चलाए जस्तो भयो। हेलो, समृद्ध नेपाल सुखी नेपाली भनिएको छ, बिच क्याचा कुचु गर्नेहरू सस्ता भयो जस्तै भयो क्या। उहाँलाई जोरदार ताली दिनुहोस्, रु 1000। ल जानुहोस्। मैले तिमीलाई भनेर आएको थिएन, यसो हेरेको मेरो फिलिङ्स आयो, आइहाल्यो आइहाल्यो। तपाईँको नाम ए प्रदीप, उही प्रदीप हो, मसँग हिँडेको। जोरदार ताली। धेरै पछि मेरो भाइसँग उसको दाईको भेट छ, मान्छे पनि ह्यान्डसम छिटो, टक्क मोबाइल सेल छ, कहिल्यै पनि गर्दैन है हाम्रो भाइले गल्ती, जतिखेर नि मोबाइल राख्ने यही हो दायाँ खल्ती। जोरदार ताली दिनुहोस्। ल लानुहोस्, जानुहोस्। हाम्रो माया यत्तिकै सधैँ छ, मेरो दाइलाई यत्तिकै बोलाइछ। ल लाउनुहोस् यो 1000 आफ्नै हो। जोरदार। विष्णु तामाङ, धेरै विष्णु राख्नु भएको रहेछ कि कृष्ण एउटै पनि राख्नु भएन, विष्णु मात्रै। सबै विष्णुले पाए, एउटा कृष्णले पाए। के त आउनुहोस् आउनुहोस्, तपाईँ पनि बेलुका जानुहोस् है। हेलो, ए अँ मैले बुझिसकेँ, छिटो जानुहोस् पढेल भनेर। यो त सबै सङ्केत बुझ्नुपर्छ। न यो हाम्रो आदरणीय कृष्ण दाई, सायद यो दुनियाँमा म्युजिक सेनमा यत्तिको गायकमा भाग्यमानी दुर्लभ होला नि जस्तो लाग्छ। मैले रेडियो नेपाल सुर्खेतमा 46 सालमा भेटेको पहिलो पनि उहाँ नै हो। ए कृष्ण भाइ, तपाईँ काठमाडौँ आउनुहोस्, कति राम्रो गीत गाउनु हुँदो रहेछ भन्नुभयो। मलाई त्यहाँ फेल गराइदिए पनि म आएँ, त्यही गीत यहाँ फेरि तेस्रो भयो। हेर्नुहोस् यहाँ यस्तो छ समस्या, सुर्खेतमा फेल भएको गीत काठमाडौँबाट तेस्रो भएपछि उहाँलाई कति खुसी लाग्यो होला। र अहिलेसम्म इन्द्राणीमा टक्क केही अलिकति खाना पाउने उहाँ मात्रै हो, अरूलाई सेन्सर। त्यसकारण तपाईँहरू जसले पनि भेट्नु हो भने दिएको हिसाब नगरेर सम्मान गरे फरक पर्दैन। हाम्रो दाइले बेलुका 8 बजेभन्दा पहिला नि खानुहुन्न, 3 बजेभन्दा पछि रातिबाट त्यताउता पनि खानुहुन्न, एउटा बियरभन्दा नि खानुहुन्न। कस्तो पण्डित हुनुहुन्छ, उहाँलाई जय होस्। रातिमा हिँड्दाखेरि हामी जम्मै रातिमा हिँड्छौँ, पहिला दाइलाई लगाउँछौँ क्या, पहिला लगायो भने त हिस्सा हान्नुहुन्छ, टिलिक्क टल्किएपछि त्यतै बेला जुन कि त्यहाँ हुन्नन्। अनि कस्तो बाटोको लागि पनि यो आर्मीको लागि एकदम ठिक छ क्या, सही। जोरदार ताली दाइ, ढोक गरेर नहोस्, यो गरेर आफूलाई मात्रै है, एकदम जानुहोस् खानुहोस्, केही छैन। जोरदार ताली दिउँ। आज कस्तो लाग्यो भन्नुहोस् त। र तपाईँहरू सबैले गर्दा म कृष्ण कंडेल भएको, मेरो केही पनि छैन। तपाईँले यति माया नगरिदिएको भए संसारभरिका नेपालीले खाई नखाई दुःख गरेर कमाएको पैसा नपठाएको भए आज अशक्त बिरामीहरूलाई 2 वर्षमा झन्डै झन्डै 25 करोड रुपियाँ लाइभमा हातैबाट हस्तान्तरण गर्ने दिन आउँथेन। अरू त तमाम छन्। त्यसकारण जोरदार ताली। अब यहाँ दोहोरी चोकका कृष्ण कंडेल खाली।